Good morning guys, welcome back to my another vlog. I hope सबैजना सन्चो हुनुहुन्छ होला। सो आजको भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। आज चाहिँ म तपाईहरुलाई चाहिँ एउटा healthy life, healthy daily routine भन्नेवाला छु है। अहिले चाहिँ ठ्याक्कै भइसकेको छ, म 5:30मा उठेको थिएँ, अहिले चाहिँ भइसकेको छ, यताउता गरेर 6 बजिसकेको छ। सो अब मेरो बाँकीको रुटिन चाहिँ अब हेरौँ। सो अल राइट गाइस, मैले चाहिँ यहाँ रुम टक्क सफा बनाइसकेको छु हैन, टक्क यहाँ पिसी भयो सबै एकदम सफा क्लिन गरेको छु क्या। सो अब त्यही हो गाइस, अब क्लिन गरेँ। अब नेक्स्ट स्टेप चाहिँ अब मैले चाहिँ जानुपर्ने हुन्छ, अब अलिकता एक्सर्साइज हान्नु पर्यो। सो अल राइट गाइस, अब चाहिँ म एक्सर्साइज गर्नुको लागि छतमा आएको छु। देख्न सक्नुहुन्छ एकदम दामी भ्यू छ। अहिले चाहिँ बजिरहेछ बिहानको एराउन्ड 7 बजिरहेछ अहिले होइन। सो अब म चाहिँ अलिकता वर्कआउट गर्छु अनि त्यसपछि बाँकी कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। सो गाइस, फर्स्टमा चाहिँ मैले पुसअप गर्नुपर्ने हुन्छ, पुसअपबाट चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। एउटा रेपिटेसन चाहिँ मैले हानिसकेँ गाइस। सो अब म चाहिँ दोस्रो रेपिटेसन हान्न गइरहेको छु होइन। सो अब पहिला चाहिँ मैले फाङ गरेको थिएँ, अब चाहिँ म क्लोज राखेर यो चेस्टलाई मेन फोकस गर्ने गरी गर्छु। सो that's त्यही हो। सो अल राइट गाइस, अहिले चाहिँ मैले पुसअप धेरै हानिसकेँ होइन। सो देख्न सक्नुहुन्छ चेस्ट चाहिँ फुलिसक्यो। सो अब म चाहिँ अलिकता रेस्ट लिएँ। अब रेस्ट लिएर अब चाहिँ मैले अब बाइसेपको लागि चाहिँ मैले यो डम्बलहरू उठाउनु पर्ने हुन्छ होइन। यसको चाहिँ म हान्छु 20, फर्स्टमा चाहिँ 20 हान्छु, त्यसपछि चाहिँ म 15 हान्छु, त्यसपछि 10, त्यसपछि 5 हानेर अनि सकिन्छ। सो गाइज, मैले चाहिँ एकचोटि चाहिँ गरेँ होइन, 20चोटि मैले यस्तो यस्तो गरेँ। सो यो चाहिँ अब बाइसेपको लागि देख्न सक्नुहुन्छ यस्तो भएको छ। अब अलिकति चाहिँ पानी पिउनु पर्ने हुन्छ। सो अब नेक्स्ट स्टेप यस्तो हो गाइज, म हप्तामा त्यही 4 दिन 5 दिन मात्रै एक्सर्साइज गर्छु होइन, सधैँ चाहिँ गर्दिनँ, 4-5 दिन मात्रै गर्छु। अब कलेज लागेको बेला त फेरि अलग्गै रुटिन हुन्छ। सो यो चाहिँ छुट्टीको बेलाको रुटिन हो। So all right guys, finally मैले त्यो पनि हानिसकेँ होइन। सो देख्न सक्नुहुन्छ बडी चाहिँ यस्तो छ, बाइसेप पनि अब काफी बढिया छ। सो अब प्याकहरू पनि त्यति धेरै आएको छैनन्, जे होस् अलिअलि आइरहेछ, इम्प्रुभ भइरहेछ। सो अब चाहिँ मैले ह्याङ्गिङवाला गर्नुपर्ने हुन्छ होइन। सो अल राइट गाइस, अब ह्याङ्गिङवाला गर्नुको लागि चाहिँ मैले यसको युज गर्छु होइन। सो अब यो सो मैले एक सेट चाहिँ हानेँ। सो देख्न सक्नुहुन्छ चेस्ट चाहिँ कस्तो दामी भयो, फुलिसक्यो। सो यो गाइस सब चाहिँ यो चाहिँ होम वर्कआउट हो होइन, घरमै बसेर हो, काहीँ जिम सिम पहिला चाहिँ जिम गएको थिएँ होइन, जिममा चाहिँ त्यति भएन कि कस्ट चाहिँ बढ्यो होइन, त्यस्तो खासै उ पनि भएन। सो घरमै गर्ने भनेर घरमै सुरु हानिदिएँ मैले चाहिँ। सो अल राइट गाइस, मैले चाहिँ अहिले चाहिँ जिम हानिसकेँ होइन, एक्सर्साइज गरिसकेँ। सो अब म चाहिँ तल भान्सामा जान्छु होइन, पानी सानी यसो यो सामानहरू पनि राख्नुपर्ने हुन्छ क्या सही ठाउँमा। यसको सही ठाउँ भनेको चाहिँ यहीँ हो, सधैँ यहीँ राख्छु म।
So right guys, finally exercise पनि सकियो होइन। सो अब म चाहिँ त्यो यहाँ आँखाको तल डार्क सर्कल आएको छ क्या, अनि त्यो डार्क सर्कल आयो हुनाले चाहिँ मैले आइस थेरापी गरेँ भने राम्रो हुन्छ भन्ने सुनेको छु क्या। सो त्यही भएर चाहिँ म अब आइसले आँखा सेक्छु क्या, अनि डार्क सर्कल चाहिँ हट्छ क्या। आइस गऱ्यो भने आइसले चाहिँ सेक्नुको धेरै फाइदाहरू छन् क्या। आइसले मुखको ग्लोलाई पनि एकदम बढाउँछ होइन, अनि स्किनलाई पनि सेफ राख्छ। सो अब म चाहिँ त्यो गर्छु guys. So all right guys, gym SIM भयो, अब चाहिँ जानुपर्छ नुहाउन टक्क होइन। टक्क चिसो भएको समयमा टक्क अलि चिसो पानीले नुहायो भने चाहिँ एकदम बवाल हुन्छ क्या, शरीर टाइट पनि हुन्छ होइन। सो अब नुहाउन जानु पऱ्यो। दाँत पनि भर्खर माझिरहेको छु क्या। टक्क म चाहिँ नल्कामा आइसकेको छु। यो चाहिँ पानीको धारो भयो होइन, टक्क नुहाउने हो।